दबाई लिएर आउन जाऊ।
मुरारी, तेरा जिन्दगीको आज अन्तिम दिन जस्तो छ।
ऐ साला, त कुन चाहिँ हो?
छे, तेरा बुढा मुखमा यस्तो शब्द सुहाउँदैन। त सम्पत्तिलाई समेटो खानेर यसरी इज्जत फ्याँक्दैछस्।
मेरा विरुद्धमा अपशब्द प्रयोग गरेर तैँले राम्रो गरेको छैनस्। म अहिले गएर तँलाई पुलिसमा जिम्मा दिन्छु, बुझिस्?
पुलिस त के, फाँसी चढाउँछु भन्न।
जय, मलाई बचाऊ।
तँलाई बोल्न पनि लाज लाग्नुपर्ने।
जय, मलाई बचाऊ, बचाऊ जय, छोरो चारै बिमारी छ, बचाऊ।
काले काका, तपाईँ डराउनु पर्दैन। अब यिनीहरूले तपाईँ हामीलाई निच सम्झेका छन्, हाम्रो पसिना खाएका छन् यिनीहरूले। अब तपाईँ हामी सबैमा समानता आउनेछ। काका, म अब फिलुङ्गो भएर यस्ता अत्याचारीलाई जलाएर राख पार्नेछु।
साला डाका, चण्डाल, लुटेरा, घमण्डी, तँलाई अब म फाँसीका पनि गोलीमा पुऱ्याइन भने यो मेरो
मुरारी, तैँले असल कुरा भने। दाजु, तिमी उनलाई छोडिदेऊ।
जय, यो पनि त यही मुरारीकै मान्छे त हो नि, किन छोडिदिएर?
म जान्दछु काका, तर यी पनि बिचरा हामी जस्तै हुन्। आफ्ना पेटका लागि यस्ता सेठको गुलाम गरेर बस्नु परेको छ। छोडिदेऊ तिमी यिनलाई।
तिमी देउता हौ जय, तिमी देउता हौ। तिम्रा हृदयमा सबै मान्छेहरू एकै नै छन्। आज्ञा जय, अब म जान्छु।
काका, मैले तिमीहरू दुवैलाई भनेर दाल चामल पठाइदिएको छु। मेरा दुईटा मान्छेले तिमीहरूलाई भरे ल्याएर दिन्छ।
तिमी देउता हौ जय, तिमी देउता हौ। लौ त, हामीलाई बिदा देऊ।
हेर्नुहोस्।